बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो न्यानो लोक सांगीतिक अभिवादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख हाँसो रुदनको सारथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ भने मलाई प्रविधि पाटोमा रहेर साथ दिइरहनु भएको छ आज सिराज महतजीले है। तपाईँले हामीलाई रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत सुन्दै रहनु भएको छ कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म छु डबिन तामाङ है। उकाली ओह्रालीमा पुराना पुराना लोक भाका अनि लोकगीतहरू बज्ने गर्दछन्। ती लोकगीतहरू पछिल्लो समय लोप हुँदै गइरहेको छ है। चाहिँ लोकगीत भनेको के हो, कस्तो भनेर पछिल्लो समय कमै रूपले थाहा हुन्छ। र तपाईँलाई, कतिपय श्रोतामनहरूलाई आज पहिलोचोटि रेडियो सुनिरहनु भएको छ भने लोकगीत भनेको के होला भनेर पनि सोचिरहनु भएको छ होला। पुरानो पुराना सदाबहार लोकगीत, ती बाआमाहरूका पालाका उमेर बेला बैसाका गीतहरू चाहिँ आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ अथवा हामी कार्यक्रममा राख्नेछु। अनि ती लोकगीतसँग रम्नेछु, रमाउनेछु। ती उकाली गर्दाखेरि गाउनुहुन्थ्यो होला तपाईँ, ओह्राली गर्दाखेरि गाउनुहुन्थ्यो होला, लेक बेसी मेलापात गर्दाखेरि गाउनुहुन्थ्यो होला। ती चाहिँ गाउँघरको रहनसहन माहौल बेग्लै हुन्छ, होइन? ती काम कार्यहरू गर्दाखेरि, अब चाहिँ पूजाआजा गर्दाखेरि अथवा कसैको विवाह, व्रतबन्ध, सेवार के हुँदाखेरि तपाईँहरूले गाउनुहुन्थ्यो होला। मादलको चुट्कासँग, बाँसुरीका धुनसँग अनि बच्चे बाजाहरूसँग रम्नुहुन्थ्यो होला, होइन? सँगसँगै विभिन्न मौलिकता बाजाहरूसँग रम्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। ती लोकगीत सङ्गीतलाई उठान सँगसँगै जगेर्ना गर्ने अभियानका साथ हामी लागि परिरहेका छौँ। तपाईँले लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, लोकगीत सङ्गीतलाई रुचाउनुहुन्छ, टेलिफोन गर्नुहोस्। 048 400026 मा फोन डायल गर्नुहोला। 048 400026 मा फोन डायल गर्नुहोला। फोन अवश्य लाग्नेछ है। अनि तपाईँसँग भलाकुसारी गर्नेछु, तपाईँकै आवाजमा प्रतिभा सुन्नेछु। यो बेला हामीलाई तपाईँले इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन अथवा हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट सुन्दै रहनु भएको छ। र कतिपय श्रोता मनहरूले हामीलाई फेसबुक, हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट लाइभ सुन्दै रहनु भएको छ। सँगसँगै चाहिँ तपाईँले टिकटक लाइभ आरजे डबिन तामाङले सर्च गरेर टिकटक लाइभ पनि हेर्दै सुन्दै गर्न सक्नुहुनेछ भन्छु। र कमेन्ट पनि गर्न सक्नुहुनेछ टिकटक लाइभमा। मैले भनिसकेको छु, आरजे डबिन तामाङलाई सर्च गर्दै सुन्नुहोला भन्छु। र यो बेला हामीले रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, उदयपुर, काभ्रे लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै हेर्नु भएको छ। तीभन्दा पनि 18वटा भन्दा धेरैवटा जिल्लाहरूबाट फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत सुन्नुहुन्छ, सुनाउनुहुन्छ। आज मैले अघि नै भनिसकेको छु, टेलिफोन नगर्ने नम्बर 048 400026 रहेको छ। एसएमएस गर्ने नम्बर 31001मा तपाईंले फोन भन्दा पनि एसएमएस गर्न सक्नुहुन्छ। एसएमएस गर्ने तरिका बेग्लै छ। HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। यो बेला हामी गीत राखिहाल्नेछौँ प्रस्तुतिमा। गीत पश्चात तपाईँकै प्रतिभा, तपाईँकै आवाजमा लोकगीत, लोकभाकाहरू सुन्नेछु। तपाईँ रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला है त।
बर्खे झरी ए साइली रुझ्यौ कि रुझिनौ, इसाराले बोलाको बुझ्यौ कि बुझिनौ, चुल्ठी बाटेकी आउँछु भनेर किन ढाँटेकी, चुल्ठी बाटेकी आउँछु भनेर किन ढाँटेकी।
खर काटे साइला त्यो पाली छाउनलाई, साइनो छैन के गरौँ सम्झेर आउनलाई, फुलको कोपीले मलाई नजिस्क्यौ झिल्के टोपीले, फुलको कोपीले मलाई नजिस्क्यौ झिल्के टोपीले।
फुल फुल्यो ए साइली टिपेर लाउँछौ कि, चुरा पोते लिएर आउँ कि, त्यसै पो आउँछौ कि, गाले अचार झट्टै भन्देऊ न तिम्रो विचार, गाले अचार झट्टै भन्देऊ न तिम्रो विचार।
टर्के आँखा ए साइला के हेर्छौ लुकेर, जोबन तिम्रो बित्ला है गल्छेडो ढुकेर, झुम्की रुमाल जोरी नखोज मुखलाई सम्हाल, झुम्की रुमाल जोरी नखोज मुखलाई सम्हाल।
एकदमै लोकगीत तपाईँको माझमा राखेँ, तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो, हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ उकाली ओह्राली सुन्दै रहनु भएको छ। उकाली ओह्रालीको साथमा म छु रबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ। कमेन्ट सँगसँगै लाइभ सेयर हानिदिनु होला भन्छु। टिकटक लाइभ पनि हेरिरहनु भएको छ धेरैजना श्रोताहरूले। त्यसै गरी हामीलाई फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत हेरिरहनु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा तपाईँले कमेन्ट सँगसँगै लाइभ सेयर हान्न नबिर्सनु होला भन्छु। यति बेला टेलिफोन लाइनको संवादलाई जोड्नेछु। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O लेख्नुहोला, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्न नबिर्सनु होला भन्छु। पुराना पुराना लोकगीत सङ्गीतका जगेर्ना सँगसँगै उत्थान गर्ने एउटा अभियानका साथ हामी लागि परिरहेका छौँ। लोकगीत कमै रूपमा सुन्नुहुन्छ, ती लोकगीतसँग रम्नेछु, रमाउनेछु। झन् विशेष गरी तपाईँकै प्रतिभा हो, होइन? र यति बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। टेलिफोनको लाइनको संवादलाई म जोड्नेछु। चाहिँ सिराजी अनियर गरिदिनु होला, होइन? र यो बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै रहनु भएको छ। र कार्यक्रम उकाली ओह्रालीले धेरैजना श्रोता साथीहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ, होइन? आइतबारे श्रृङ्खलामा हामी विभिन्न लोकगीतहरू राख्नेछौँ अनि भरपुर मनोरञ्जन दिनेछु। अनि सोमबारे श्रृङ्खलामा तपाईँकै प्रतिभाहरू सुन्नेछु, होइन? मङ्गलबारे श्रृङ्खलामा तपाईँकै रोजाइका लोकगीत, लोकभाकाहरू बजाउनेछु प्रस्तुतिमा। आज बुधबारे श्रृङ्खलामा तपाईँको प्रतिभा अथवा तपाईँको आवाजमा हामी लोकगीत, लोकभाकाहरू सुन्नेछौँ। अनि त्यसै गरी बिहिबारे श्रृङ्खला, भोलिको श्रृङ्खलामा तपाईँसँग सुख दुःखका कुराकानीहरू गर्नेछौँ, तपाईँका भोगाइका कुराकानी गर्नेछौँ कहिलेकाहीँ, होइन? तपाईँको सङ्घर्षका कुराकानी गर्नेछौँ, तपाईँले लिएका ज्ञान सन्देशमूलक खालका कुराकानी गर्नेछौँ।
शुक्रबार श्रृङ्खलामा हामी विषयवस्तुमा आधारित कुराकानी गर्नेछौँ। त्यसमा पनि सन्देशमूलकै कुराकानी हुनेछ र शनिबार श्रृङ्खलामा मायासँग मनका कुरा भन्ने प्रोग्राम सुन्न सक्नुहुनेछ र यसरी नै हामी साताको सातै दिन अगाडि बढिरहेका छौँ। यति बेला टेलिफोन लाइनको संवादलाई जोडिहाल्नेछु। नमस्कार हजुर।
उकाली ओह्रालीमा आउँदा मन मोहने हो, डबिन दाइको आवाजले मन छोने। सुन्नु साथी भाइ, सुन्नु साथी भाइ, उकाली ओह्राली प्रोग्राम आएछ, सुन्नु ध्यान लगाई। 102.1 मेगाहर्ज हो, हजुरको रेडियो जिल्ला हो रामेछाप। सुन्नु साथी भाइ, सुन्नु साथी भाइ, डबिन दाइले कति मिठो बोल्नुहुन्छ, सुन्नु ध्यान लगाई। श्रीराज दाइले हाम्रो फोन उठाउने हो, डबिन दाइ चाहिँ हाँसी हाँसी कुरा गर्ने। सुन्नु साथी भाइ, सुन्नु साथी भाइ, उकाली ओह्राली प्रोग्राम आएछ, सुन्नु ध्यान लगाई। सुन्नु साथी भाइ, उकाली ओह्राली प्रोग्राम आएछ, सुन्नु ध्यान लगाई।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म जेनिसा घिमिरे, ओखलढुङ्गाबाट।
जेनिसा घिमिरे ओखलढुङ्गाबाट बोल्दै हुनुहुन्छ है?
हजुर।
जेनिसाजी।
हजुर दाइ।
रेडियो सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
हामीलाई टेलिफोन लाइनमा लास्टै डिस्टर्ब भयो है।
हजुर।
तपाईँलाई अप्ठ्यारो भएको छैन?
हजुर, छैन।
ए, ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो, साथीसँगै सम्झिहाल्नुहोस् न त।
ओके, स्पेसल्ली हजुरको लागि, टेक्निकल रूपमा हेल्प गर्ने एकदम हँसिलो रसिलो, एकदम धेरै मिलनसार दाइ हुनुहुन्छ, श्रीराज महतको लागि, अनि हजुरको एफएम परिवार सबैको लागि, दिदी इच्छा थामी, अनि एकदम प्यारो दाइ यात्रामा हुनुहुन्छ, दाइ कृष्ण सुनारलाई शुभ यात्रा भन्छु। जुना योगी, सुजाता लामगादे, मिरा खड्का, आशिका मगर आँसु लगायत सबैलाई भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्कार। टेलिफोन लाइनमा जेनिसा घिमिरेजी हुनुहुन्थ्यो ओखलढुङ्गा खिचिदेम्बाबाट। टेलिफोन लाइनमा दिउँसैदेखि अलिकति समस्या देखा परिरहेको छ। अर्को टेलिफोन लाइनको संवादलाई जोड्छु। कुराकानी राम्रोसँग हुन्छ या हुँदैन, होइन? यति बेला हामीलाई विनिता भण्डारी दिदीले पनि हेरिरहनु भएको रहेछ, होइन? हेरिरहनु भएको छ, रहेछ भन्न नमिल्ला, होइन? हेरिरहनु भएको छ टिकटक लाइभमा। नमस्कार, म चाहिँ रेडियो भीमेश्वरबाट हेर्दैछु भन्नुभएको छ। अहिले रेडियो भीमेश्वरमा कार्यरत हुनुहुँदो रहेछ दिदी, होइन? म दिदीको श्रोता पनि थिएँ एक जमानामा, पक्कै पनि हामीलाई दिदीले हेरिरहनु भएको रहेछ, खुसी लाग्यो दिदी, तपाईँले पनि हेर्नुभयो मलाई है। त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ टिकटक लाइभमा। जति पनि साथीहरूले हेर्नु भएको छ, कमेन्ट सँगसँगै लाइभ सेयर हान्नुहोला। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O लेख्नुहोला। र त्यसै गरी मनिषा खड्काजीले पनि म कार्यक्रम सुनिरहेको छु भनेर जानकारी गरिरहनु भएको छ। र यो बेला हामीलाई टेलिफोन लाइनमा कोही हुनुहुन्छ, संवादलाई जोडौँ भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते दादा।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म बोल्दैछु त, हजुरकै प्यारी बहिनी, दोलखाबाट विनिता छेत्री
बिनु। विनिता छेत्री बिनु, के छ विनिता छेत्री बिनुको खबर?
एकदम ठिकठाक छ दादा, हजुरको के छ?
मेरो पनि ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। अलिकति टेलिफोनमा समस्या भइरहेको छ, होइन?
मेरोमा चाहिँ खासै त्यस्तो भएको छैन भन्नुपर्छ
है। रेडियोमा कस्तो सुनिरहनु भएको छ तपाईँहरूले?
मैले रेडियोमा लाइभबाट सुनिरहेको छु।
ए ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ कार्यक्रम?
एकदम राम्रो छ, रमाइलो छ भन्नुपर्छ।
ल हुन्छ, आज के लिएर आउनु भएको छ कोसेली, लोक भाका अथवा लोकगीत?
म चाहिँ एकदमै पुरानो गीत हातमा झोला छ भन्ने गीत गाउँछु ल।
ल सुरु गरिहाल्नुहोस् न त, किन ढिला गरिहालौँ, होइन?
हस्। यो घरमा पाइन्छ पाइँदैन, सोच र खाना केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। यो घरमा बास पाइन्छ पाइँदैन, सोच र खाना केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। यति नै भन्न चाहन्छु है।
ल हुन्छ, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला, होइन?
हजुर।
अब माया राम्रै होला, राम्रै रहनु पर्यो नि त है।
लाउन नि।
लाउन नि, लौ। अब साथीसँगै सम्झिहाल्नुहोस्, ढिला भो।
सर्वप्रथम त दादा हजुरलाई भन्न चाहन्छु। अनि प्राविधिक हुनुहुन्छ भाइ शेखर कार्की, भाइ सुशील कार्की, बहिनी अनिता कार्की, बहिनी गीता कार्की र मेरो घर सम्पूर्णको लागि र विशेष गरी चाहिँ मेरो काठमाडौँमा कार्यरत पत्रकारमा कार्यरत दाइ सुशान्त कार्कीको लागि भन्दै छुट्टिन्छु।
नमस्कार। विनिता छेत्री बिनु हुनुहुन्थ्यो, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। यति बेला एसएमएसलाई नै प्राथमिकता दिउँ। नमस्कार दाइ, सन्चै हुनुहुन्छ? लङ टाइम पछि हो एसएमएस आए है। रामेछापको घुम्तेल घर भई हाल चाहिँ काठमाडौँबाट हो, हिमा राई दादा। बज्ने भाका मार्फत चाहिँ दादा हजुरको लागि, मेरो घर फ्यामिलीको लागि अनि मेरो नाम र भोइसबाट परिचित सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ हिमा राईजीले। धेरै समयपछि एसएमएस गर्नुभएको छ। नमस्ते दादा, के छ खबर भन्नुभएको छ? ठिकठाक छ है। म सिन्धुलीको तीन कन्याबाट हो, योना मगर, कार्यक्रम सुन्दैछु। अब बज्ने भाका मार्फत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। यो बेला म भाकातर्फ अथवा लोकगीततर्फ लागिहाल्नेछु। लोकगीत पश्चात तपाईँको टेलिफोनमा आएर एसएमएस कमेन्टहरू वाचन गर्नलाई आउने नै छु। तपाईँ भने टेलिफोन गर्दै एसएमएस गर्दै गर्नुहोला है त।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो, हो तारे हो, हो माले हो, हो तारे हो। हो र च्याम्रो माटोमाथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, हो हो झुले हो हो घुरे हो हो झुले हो हो घुरे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो, हो माले हो हो तारे हो। पच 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 पच। अनौ हलो समाई बाँझो खान्छ कमाई, हिउँद वर्षाभरि जोत्छ यसै गरी, हो हो तिखे हो हो तारे हो, हो तिखे हो हो तारे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो हो तारे हो, हो माले हो हो तारे हो। तक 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 रे हो। यतिका दिन गयो बसेर के भयो, काम गर्ने दिन
हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो तारे हो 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 माले हो। एकदमै मिठो लोकगीत तपाईँको माझमा राखेँ, तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकालो ओह्राली। उकालो ओह्रालीको साथमा म छु डबेन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। टेलिफोन लाइनको संवादलाई म जोडिहाल्नेछु। अलिकति टेलिफोन लाइनमा चाहिँ समस्याहरू उत्पन्न भइरहेको छ। यो बेला हामीलाई टिकटक लाइभमा सुषमा भण्डारीजीले नमस्कार हजुर, म पनि हेर्दैछु, मिठो सम्झना सबै सबै साथीहरूलाई म खानादेवी पिङखुरीबाट हो भनेर लेख्नु भएको छ है। नेट कति स्लो भएको हो भनेर लेख्नु भएको छ। प्रेसी सजिना बाख्रिन भनेर लेख्नुहुन्छ है। नाम परिवर्तन गर्नुभएछ, त्यही भएको कारणले मैले चिन्न सकेन होइन। खैर केही छैन, मेरो नेट स्लो नै छ होला जस्तो लाग्यो। के भएको हजुर, फोनमा अलि क्लियर आएन नि भन्नुभएको छ। पक्कै पनि फोनमा समस्या देखिरहेको छ भन्छु। र यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। टेलिफोन लाइनको संवादलाई यो बेला म जोडिहाल्नेछु। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हेलो दाइ, टसी लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला, टसी धेरै नमस्ते। तपाईँको नाम?
हजुर।
तपाईँको नाम?
म बोल्दैछु सोलुखुम्बुबाट स्वर्णिमा शेर्पा।
सोलुखुम्बुबाट स्वर्णिमा शेर्पाजी कार्यक्रममा सहभागी हुनुभएको छ। सन्चै हुनुहुन्छ?
हजुर दादा, सन्चै छु दादा।
ल है, ल सन्चै रहनु पर्यो, आराम रहनु पर्यो होइन?
हजुर दादा।
ल हुन्छ, खाजा खानुभयो?
खाजा बाँकी नै छ दादा।
ल हुन्छ, खाजा बाँकी छन् भने मैले तपाईँलाई ढिला नगरिकन कार्यक्रमतर्फ लागेँ। कुन भाका गाउनुहुन्छ, गाइहाल्नुहोस्।
हुन्छ दाइ, काठे लोकगीत गाउनु पाउँछ दाइ?
ल पुरानो गाउनु पर्यो है, पुरानो पुरानो।
हुन्छ दाइ, म पुरानै गाउँछु। हुन्छ। हुर्काई बढाई ठुली भई बाउले दिएन नगर नगर पराई घरमा जानु पर्ने हो छोरीको जात। नगर नगर पराई घरमा जानु पर्ने हो छोरीको जात। दाजुभाइ यही घरमा अटाई म चेलीलाई नौ डाँडा कटाई। कस्तो करम रुँदै रुँदै पठायौ पराई घरमा। कस्तो करम रुँदै रुँदै पठायौ पराई घरमा। यति नै दादा।
कस्तो कर्म रुँदै रुँदै पठायो पराई घरमा, होइन?
हजुर दाइ।
ल, मिठो गरी गाउनुभएको छ। सिराजीले असाध्यै मनपर्ने यो चाहिँ लोक भाका हो पनि भन्नुहुन्छ हामीलाई, होइन?
हजुर दाइ।
साथीसँगै सम्झिहाल्नुहोस् है त।
हुन्छ दादा, मिल्छ भने गीत राख्दैन है।
ल हुन्छ, हामी राख्ने प्रयत्न गर्नेछौँ, साथीसँगै सम्झिनु पर्यो।
हुन्छ दादा, फर्स्ट अफ अल त दादाहरूको लागि र त्यो सबभन्दा दादाको लागि, रेडियो हजुर एफएम अल परिवारको लागि अनि घरपरिवार सम्पूर्णको लागि, साथी रूपमा भन्नुपर्दा उदयपुरका साथी हुनुहुन्छ रमेश राई बिटुको लागि, अभिषेक राईको लागि, अनि भोजपुरको साथी हुनुहुन्छ गौरव राईको लागि, सुशान्त राईको लागि, अनि यस्तै दोलखा साथी हुनुहुन्छ मधु श्रेष्ठको लागि, ओखलढुङ्गा साथी हुनुहुन्छ मनिषा तामाङको लागि, मिलन श्रेष्ठको लागि लगायत सम्पूर्णको लागि भन्छु।
नमस्कार, टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। 048400026 को माध्यम भएको कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ भन्नुहुन्छ टेलिफोन लाइनको संवादलाई पनि जोड्नेछु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। नमस्कार हजुर।
हजुर, नमस्ते, नमस्ते।
नमस्कार पलपलजी, के छ खबर?
एकदम ठिक छ, हजुरहरूको के छ नि?
मेरो ठिक छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। रेडियोलाई सुन्दै हुनुहुन्छ?
ए, मजाले, नसुन्ने त कुरै आउँदैन, सुनिरहेको छु
है। रेडियोलाई सुन्नु पर्यो, माया गर्नु पर्यो। अनि कता हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय यतै नै छु, कता हुने र, हाम्रो यता मन्थली नगरपालिका 9 पुराना गाउँ बाङ्गे सल्लाहतिरै छु है।
नयाँ गाउँ बनाउनु पर्यो, पुरानो धेरै पुरानो भयो क्या तपाईँहरूको गाउँ हौ।
धेरै होइन, होइन, नाम मात्रै पुरानो भयो, अब ठाउँहरू त नयाँ भइसकेको छ, होइन?
हजुर।
बस्ती त नयाँ नै हो, तर गाउँ चाहिँ, नाउँ चाहिँ पुरानो नै रहिराख्यो भन्नुपर्छ है।
होइन? त्यही भएर गाह्रो छ तपाईँलाई।
हजुर, म अघि नैदेखि सुने भन्दा नि भर्खर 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 सुन्दैछु। के गीत गाउनु पर्ने हो कि सम्झिन मात्रै पाउने हो यहाँ?
गीत गाउनु पर्यो।
अब गाउनै पर्ने हो?
पुराना पुराना गीत गाउनु पर्यो। ती बाआमाहरूको उमेर बैसाको चाहिँ तपाईँले याद दिलाइदिनु पर्यो है।
हजुर।
तपाईँ झन् पुरानो पुरानो गीत सङ्गीतलाई असाध्यै माया गर्ने मान्छे, होइन र?
माया गर्ने, ठ्याक्कै फोन कति छिटो लाग्यो लाग्यो, फेरि सोच्दा नि नपाउने मौकामा।
पल पलले फोन लागुन् अनि लगाउन् अनि छुटछुटै चारचाटै लागुन् भनेर मैले यहाँबाट भनिरहेको थिएँ।
हो र?
त्यही भएर चाहिँ चारचाटै फोन लाग्यो हजुरको।
हजुर, हजुर।
त्यही भएर पो त। ल हुन्छ, खाजा खानुभयो?
खाजा चाहिँ खाएको छैन, बाँकी छ। हजुरहरूले खानुभयो त?
हजुर, हामीले त खाइसक्यौँ, होइन? लु, सुरु गरिहाल्नुहोस् न त, धेरै ढिला गर्नुहुन्न अरे भन्नुहुन्छ सिराजजी।
कस्तो कन्फ्युज भयो है, धेरै पुरानो त होइन होला, म नयाँ नयाँ कि कस्तो यो बिचतिरको भाका गाउँछु ल।
ल हुन्छ, सुरु गरिहाल्नुहोस् न त, सुनिहालौँ।
हस्। नदेखेको मायालाई धेरै
मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। हजुर, यति नै। मलाई कस्तो गीतको तयारी नभई।
कस्तो राम्रोसँग गाउनुभएको है। विमल डाँगीको याद दिलाउनु भयो तपाईँले। विमल डाँगी, बिमा कुमारी दुरा, होइन? बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट है।
हजुर, हजुर।
ल, मरिलान।
कस्तो मजाले सोच्नै नपाए फोन गएको के, याद नपत्तो पनि।
हजुर। पक्कै पनि बल्लै भो भेट, जे होस्, यो पुरानो गीत होइन, मरिलानु के छ र, बल्ल बल्ल भेट भइसकेपछि हाँसिदिनुपर्छ, बोलिदिनुपर्छ मुसुक्क, होइन?
हो नि, हो नि।
ल, हुन्छ, आज कार्यक्रममा सहभागी हुनुभयो, सुनमा सुगन्ध भयो, होइन? साथी सङ्गी सम्झिनु पर्यो।
ल, हुन्छ, फर्स्टमा त हजुरलाई नै मिठो सम्झनासित अब बज्ने गीत समर्पण गर्न चाहन्छु। टेक्निसियनमा रहनुहुने मित्रलाई धेरै धेरै सम्झनासित अब बज्ने गीत समर्पण गर्न चाहेँ। हजुरको रेडियो होल इन्टरटेनमेन्टको लागि मेरो यही बाबा केटिएमतिर रहनुहुने मम्मी दिदी मिना, दादा दीपक लगायत हुनुहुन्छ है साथीहरू त धेरै, अस्मिता बस्नेत, प्यारी बहिनी जेनिसा घिमिरेलाई नि सम्झिरहेको छु भन्छु। सुनिता केसी लगायत हुनुहुन्छ है, धेरै हुनुहुन्छ, राज लुहार हुनुहुन्छ, अनि यता खै धेरै हुनुहुन्छ साथीहरू, सबै सबै मितिन्ज्यू पलपल राईलाई नि सम्झेँ, शङ्कर कार्कीलाई लगायत सबैलाई सम्झी छुट्छु। ल, हस् त, नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो पलपल अपेक्षा सेन्चुरी, हामीलाई टेलिफोन गर्नुभएको थियो पुरानो गाउँ बाङ्गेसल्लाबाट। कार्यक्रमको अन्तमा छौँ, बिदा मागेर जाने बेला भइसकेको छ। एकजना श्रोतासँग कुराकानी गर्नेछु, बबाई भन्नेछु। यो बेला फेसबुक लाइभमा हामीलाई शान्त कुमार तामाङजीले हेलो भन्नुभएको छ। त्यसै गरी नमस्कार हजुर, मैले सबै साथीलाई सम्झेको छु भन्नुहुन्छ है। त्यसै गरी मलाई लेख्नु भएको छ अलोन जेनिसाजीले नमस्कार दर्शन भन्नुभएको छ। अनि पूजा लुङ्गेले मगरजीले नमस्कार भन्नुभएको छ। त्यसै गरी अभागी सिलसिला थामीजीले नमस्कार हजुर, म दोलखाबाट हो, सिम्पल सिलसिला थामी भन्नुभएको छ। नवीन देवानजीले मिस you भन्नुभएको छ। भीम लुङ्गेली मगरजीले नमस्ते दाजु, सुन्दैछु ल, म पनि काठमाडौँबाट भन्नुहुन्छ। कान्छी छोरीजीले नमस्कार भन्नुहुन्छ। बिना थापा मगरजीले नमस्कार दाइ, के छ खबर? म पनि सुन्दैछु है, खानादेवीबाट हो बिना मगर, छोरी आशा मगरलाई ह्याप्पी बर्थडे टु you छोरी भन्छु। विशेष त नवीन मगरलाई मिठो सम्झना, प्यारी मुटु रुबिना थामी लगायत सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु भन्छु ल दाजु भन्नुभएको छ। अनि शान्त कुमार तामाङजीले मेरो घर चाहिँ रामेछाप मन्थली नगरपालिका 6 बेतिनी, हाल परदेशीबाट हो भन्नुभएको छ। आरजे बिनुजीले हामीलाई नमस्कार हजुर, म दोलखाबाट हो, सबैलाई सम्झिरहेको छु भनेर लेख्नुभएको छ। बिनु छेत्रीजीले, आइसा पुरीजीले नमस्कार दाइ, म पनि कार्यक्रम सुन्दैछु, मन्थली 9 पुरानो गाउँ सिमलेबाट हो, आइसा पुरी, सबै साथीलाई सम्झिरहेको छु भन्नुहुन्छ। राजु देवानजीले नमस्कार, म इलामबाट हो भन्नुभएको छ। प्रवीणा पौडेलजीले लेख्नुहुन्छ, नमस्कार हजुर, सुन्दैछु, म ओखलढुङ्गा, अहिले चाहिँ हेटौँडाबाट हो, प्रवीणा पौडेल, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भन्छु ल भन्नुभएको छ। मङ्गोलियन विकास लामाजीले नमस्कार दाइ, म पनि हेर्दैछु, काठमाडौँबाट हो, प्रोग्राम एकदम राम्रो छ भन्नुभएको छ। नमस्कार हजुर, आराम हुनुहुन्छ? मेरो घर चाहिँ खोटाङ हो, अहिले चाहिँ म दोहा कतारबाट हो, बज्ने भाका मार्फत हजुर लगायत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु, मसँग चिरपरिचित सबै साथीहरूलाई भन्नुभएको छ। विनिसा तामाङजीले नमस्कार हजुर, म नि सुन्दैछु, सिन्धुलीबाट हो, विनिसा तामाङ, बज्ने भाका मार्फत हजुरको लागि, मेरो नाम भोइसबाट परिचित सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु। विमला मोक्तानको लागि भोलि राम्रोसँग बर्थडे मनाउनु होला मायालु भन्छु भनेर लेख्नु भएको छ। सुषमा भण्डारीले सबै साथीलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। फेसबुकको कमेन्टलाई पनि मैले सकाएँ है। नमस्कार दादा, के छ खबर? म चाहिँ सिन्धुली 3 कन्याबाट हो, युना मगर भन्नुभएको छ। उहाँ अघि नै वाचन गरिसकेँ मैले एसएमएस। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार टासी ढेले दादा, how are you भन्नुभएको छ। How are you भन्नुभएको छ। म एकदम ठिक छु। I am from Okhaldhunga रगनीबाट हो, डोल्मा शेर्पा, कार्यक्रम सुन्दैछु। बज्ने लोक भाकामा सम्झिनु पर्दाखेरि अल फ्रेन्ड्सको लागि भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। टेलिफोन लाइनमा श्रोता। नमस्ते।
हजुर दाइ, नमस्ते, नमस्कार।
नमस्कार। को बोल्नुभयो मिठो आवाजमा?
हजुर, म प्रनिसा परियार सोलुखुम्बुबाट।
प्रनिसा परियार सोलुखुम्बुबाट। के छ प्रनिसा अनि परियारको अनि सोलुखुम्बुको खबर?
हजुर, म लगायत हाम्रो सोलुखुम्बु जिल्लाको खबर ठिकै छ, धुम्म धुम्म भइरहेछ।
हजुर, रेडियोलाई सुन्दै आइरहनु भएको छ?
हजुर, मैले भर्खरैबाट मात्रै सुनेको।
ल, भर्खरै मात्र सुन्नुभएको छ भने कोसेली ल्याउनु भएको छैन होला, होइन? सुनिहालौँ तपाईँको आवाजमा लोक भाका अथवा लोकगीत।
हुन्छ, मलाई खासै गीत गाउन आउँदैन, म थोरै पुरानो एउटा भाका गाउने प्रयास
गर्छु। ल, हुन्छ, सुरुवात गरिहाल्नुहोस् है त।
हुन्छ। गरिबीको गरेर बहाना परा गर्‍यौ, अर्कैको चाहना सिमसिम पानी रहेछौ बैमानी। गरेर बहाना परा गर्‍यौ, अर्कैको चाहना सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ बैमानी।
हजुर। आहा, कस्तो मजाले गाउनुभयो प्रनिशाजी। ल, हुन्छ, कार्यक्रमको अन्तमा छौँ। धेरै, हजुर, धेरै बोल्ने मन थिएँ, साथी सङ्गी सम्झनुहोस् है त।
हुन्छ, फर्स्टमा हजुरको लागि, टेक्निकलमा रहनुहुने दादाको लागि, हजुरको रेडियो अल स्टाफको लागि र मेरो घर फ्यामिली सम्पूर्णको लागि र साथीहरू त धेरै हुनुहुन्छ, कोही कसैलाई बिर्सेको छैन, सम्पूर्णलाई सम्झिरहेको छु भन्छु। र विशेष त भोलि जन्मदिन परेको रहेछ, नुवाकोटकी साथी वन्दना तामाङलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
नमस्कार, प्रनिशा परियारजी हुनुहुन्थ्यो सोलुखुम्बुबाट, लिखुपिके गाउँपालिकाबाट हुनुहुन्थ्यो। एकदमै मिठो आवाजको धनी, उहाँसँग नि बोले। निर्दोषी सुषमाजीले नमस्कार भन्नुभएको छ। गङ्गा मगर मगर निर्कान्छीले नमस्कार दादा, सम्झिरहेको छु सबै साथीलाई भनेर लेख्नु भएको छ। अब उहाँहरूसँगसँगै मैले पनि बबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो। त्यो कारणले विशेष गरी प्रविधिबाट रहेर साथ दिनुभयो सिराजलाई विशेष धन्यवाद। अनि आज बजेको गीत सङ्गीतका सदस्यप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै रेडियो सुन्ने अनि फोन डायल गर्नु सबै सबै श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो भेट एसएमएस दोहोरीमा हुनेछ। जति तपाईँको एसएमएस प्राप्त भयो त्यति कार्यक्रममा आउने हो। HKR एक स्पेस, LD फेरि एक स्पेस, तपाईँको नाम ठेगानासहित मनपर्ने भाका रोजेर 31001मा एसएमएस गर्नुहोला। राति 10 बजेको समाचार पश्चात अवश्य रूपमा एसएमएस दोहोरी सुन्न सक्नुहुनेछ भन्दै आज र अहिलेको लागि छुटिन्छु। नमस्कार, बाई बाई।
छोरी।